गरेँ भन्नुहोस् त। आज मैले के तर्क गरेँ?
तपाईँले जे गर्नुभयो दर्शकले सुन्नुभयो।
मैले के भने सहकारीमा कुनै पनि पछि दोषीमा दायरामा आउन अर्को पक्षले के भन्यो?
अर्को पक्षले के गरिरहेछ भने रवि जेल जाने निश्चित छ, प्रमाणले रवि उम्किन मिल्दैन भनेर हाम्रै कार्यक्रममा आएर वरिष्ठ अधिवक्ताजीहरू बोलिराख्नु भएको छ।
म भन्दिनँ। म आज रवि लामिछाने जेलमा जान्छ पनि भन्दिनँ, जाँदैन पनि भन्दिनँ, किनभने मलाई भन्ने हैसियत छैन।
र तपाईँको यो अध्ययन अनुसन्धानले
सुन्नु न, सुन्नु एउटा कुरा, तपाईँले त्यस्तो मान्छे किन ल्याउनुहुन्छ? जेल जान्छ भने भन्ने हैसियत के हो? को हो? जेल जान्छ या जाँदैन भन्ने निर्णय गर्ने अधिकार त न्यायाधीशले दिएको छ नि त। आज भोलि जेल जाने भनेको दुईवटा तरिकाबाट, एउटा दोषी भएर जेलमा जाने हो कि मुद्दाको पूर्वपक्षमा गएर जेलमा जाने हो, त्यो पनि जेल जाने कुरा छुट्याउनु पऱ्यो कि। तपाईँले एकदम जेनेरिक रूपमा नभन्नुहोस् भनेको। हालको बारेमा मैले पनि लागु हुन्छ नि यो त। रवि र सर तपाईँले अहिले मैले यत्रो बोलेको चाहिँ रविको लागि बोल्दै भने कि कानुनको व्याख्या भने?
छवि र रवि एउटै होइन यो घटना त,
मैले आज सहकारी ऐनको दफा 122 बोलेको छु। यो दफा 122 ले रविलाई पनि लागु हुन्छ, छविलाई पनि लागु हुन्छ, भोलि कुनै सहकारी मुद्दा जीवीलाई पनि लागु हुन्छ र तपाईँ हामीलाई पनि लागु हुन्छ।
जीवीलाई पनि हुन्छ।
हामीलाई त्यस्तै परिस्थितिमा कुनै कम्पनीमा तपाईँले चेक काट्नुभएको रहेछ, सहकारीको पैसा आएको रहेछ र तपाईँले चेक काट्यो भने सहकारीको मुद्दामा पुलिसले समात्न आयो भने तपाईँलाई पनि 122 लागु हुन्छ।
यत्रो ऐन अनुसन्धान गर्ने कि
फेर अनुसन्धान त भइसक्यो, मुद्दा प्रक्रिया चलाउने बढाउने कि राखेर राख्ने भन्ने कुरा मात्रै हो, त्यसले दोषी र निर्दोष भन्ने होइन।
मुद्दा अगाडि बढाउने कि बाहिर राखेर
त्यसैले त्यो कुरामा भन्छ हो।
अन्तिम फैसला नआउँदासम्म दोषी निर्दोष भन्न मिल्दैन।
अब त्यो मान्छे जेलमा बस्छ कि तारे बस्छ भन्ने कुरा म भन्दिनँ। म त्यति ठुलो विद्वान अधिवक्ता, मलाई म त अधिवक्तै हो, सर्वोच्चले वरिष्ठ दिएर मात्रै वरिष्ठ भएको, मेरो नलेज त म अधिवक्ता सानो नलेज भएको मान्छे हो। उहाँ जस्तो कुनै मान्छे जेल जान सक्छ जान सक्छ, म बोल्नै सक्दिनँ। म बोल्ने पनि मान्छे होइन, म कागजमा बोल्ने कुरा हो कि। त्यस रवि लामिछानेजीले आजको दिनसम्म है, मैले यदि प्रहरीले भित्र नयाँ प्रमाण ल्याएर उहाँले ऋण लिएको, चेक काटेको र सहकारीको मेम्बर भएको प्रमाण देखायो भने त अर्कै कुरा भयो, नत्र भने आजको दिनसम्म मैले बुझेको सम्म त संसदीय छानबिन समितिको रिपोर्टमा त्यो प्रमाण बुझ्दाखेरि उहाँले ऋण लिनुभएको छैन गोर्खा मिडियाबाट, उहाँले साइन गर्नुभएको छैन, उहाँको नाममा खाता खुलिएको छैन त्यस र गोर्खा मिडियालाई कुनै सहकारी ऋण पनि नदिएको छ।
तपाईँको फरकै प्रसङ्ग भइहाल्यो। त्यसकारण
त्यस कारणले सहकारी ऐनको दफा 122 ले ऋण लिने र दिनेलाई मात्र अनुसन्धानको दायरामा ल्याउनु पर्ने हुनाले ऋण नलिएको, ऋण लिएको नदेखिएको व्यक्तिलाई सहकारीको मुद्दामा मुद्दा लाग्न सक्दैन, त्यो कम्पेयर हुन्छ। तर त्यति भन्दै गर्दा चाहिँ सहकारीको मात्रै मुद्दा भने अदालतको न्यायाधीशले तारिकमा छोड्न सक्छन्।
रवि लामिछाने हिरासतमा सुतिरहेको तस्बिर सार्वजनिक भयो।
हो,
यो प्रहरी अनुसन्धानमा रहेको एउटा व्यक्तिको तस्बिर यसरी सार्वजनिक हुनु, जसले सार्वजनिक गर्नुभयो उहाँले मैले गरेँ भनेर दाबी पनि गर्नुभयो, तर यो हदसम्मको लापरवाही यो गम्भीर त्रुटि हो कि यो सामान्य चिज हो, के हो?
होइन, यसमा एउटा मात्रै छैन, खालि उसले चाहिँ प्रसार गरेको मात्रै कुरा होइन, यहाँ दुईवटा आस्पेक्ट छ। एउटा व्यक्तिगत गोपनीयतालाई हनन हुने गरेर कुनै व्यक्ति कोठामा सुतेको छ, त्यहाँ सिसिटिभी जान्छ, कोठा मात्रै सुतेको मात्रै होइन, बाथरुम जाँदा पनि देखिहाल्ला नि, हामी नङ्गता पनि आउन सक्ला नि। त्यो किसिमको गोपनीयतालाई हनन गरेर सिसिटिभी क्यामेरा राख्ने अधिकार छ। गोपनीयता हक त संविधानले हामीलाई पनि दिएको छ, त्यो गम्भीर हो। आज एउटा चाहिँ संविधानमा स्लिपरी स्लोप भन्छ कि व्याख्या, आज यति छोडिदियो मान्छे खस्छ, भोलि यति खस्दै यस्तो ठाउँमा पुग्छ हामी भोलि धरातलमा पुग्छौँ भने जस्तै आज रवि लामिछानेको यो व्यक्तिगत गोपनीयतालाई हनन हुने गरेर टिभी राख्यो भने त भोलि लोग्ने स्वास्नी सुतेको कोठामा पनि टिभी राखिदिनु सक्ला नि प्रहरीले अनुसार गर्ने हो। त्यो हामी कहाँसम्म जाने? यो चाहिँ बडो गलत हो। व्यक्तिगत गोपनीयतालाई हनन हुने गरेर सुतेको कोठामा सिसिटिभी राख्ने हुँदैन। राख्नुपर्छ भने उहाँ सुतेको बाहिरपट्टि राख्नुपर्छ। भोलि के चाहिँ मान्छेलाई चाहिँ अनुसन्धानमा लग्यो भने आत्महत्या गर्छ भनेर चाहिँ अनुसन्धान नगर्ने भने त होइन।
यो भन्यो भने यो देशमा 88 अर्बभन्दा बढी सहकारीको रकम अपचलन भएको छ। रवि लामिछाने 80 करोडको प्रकरणमा मात्रै जोडिएका पात्र हुन्। कतिपय मान्छे जेल गए, सयौँ मान्छे फरार छन्, तर बचतकर्ताले एक रुपियाँ पनि पाएन। नमस्कार, जनता बहसमा तपाईँलाई स्वागत छ। म केशव जोशी। दर्शकबिन, जनता बहसमा बहसका लागि आज मैले निम्त्याएको छु कानुनमा पिएचडी गर्नुभएका प्राध्यापक डाक्टर गान्धी पण्डित, वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ पण्डितजी।
नमस्ते केशवजी।
पहिलो कुरा त एउटा चर्चाको विषय यति बेला, चर्चासँगै चासो पनि के होला, रवि लामिछाने यो देशको गृहमन्त्री, यो देशको चौथो पार्टीको सभापति उहाँ हिरासतमा हुनुहुन्छ र उहाँको मुद्दाको प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाइएको छ। सिधा सिधा भन्दा यो प्रकरण के होला?
अब यो प्रकरण के होला भन्दाखेरि यो प्रकरणको बारेमा भन्नुभन्दा अगाडि आज सुनेकोसम्म प्रहरीले 56 दिनसम्म अनुसन्धान गरेर प्रहरी प्रतिवेदन पुस 1 गते सरकारी वकिललाई पेश गरेको छ।
सरकारी वकिल कार्यालय
सरकारी वकिलले त्यो सबै प्रहरी प्रतिवेदनको दोषी प्रमाण बयान सबै विश्लेषण गरेर आज मुद्दा दायर हुँदैछ भन्ने सुनेको छु। त्यसमा पनि सङ्गठित अपराध, सहकारी ठगी र चाहिँ सम्पत्ति शुद्धिकरण र यो सन्दर्भमा यो मुद्दा हुँदाखेरि हो के भन्ने जुन प्रश्न छ, यो आजको दिनमा रवि लामिछानेजीलाई अनुसन्धानको सुरुवात ठगीमा भयो, ठगीमा जाहेरी पर्यो।
शुद्धिकरण सुरु भयो,
कहाँ कहाँ पर्यो? काठमाडौँ, पोखरा, कास्की, चितवन, बुटोल र पर्सामा भयो।
कास्की, चितवन, पर्सा,
र त्यो भएपछि जाहेरी पछि अनुसन्धान गर्नको लागि के भने प्रहरीले योभन्दा अगाडि पनि जाहेरी परेर मुद्दा चलाउनु पर्ने भनेको थियो। त्यो बेलामा चाहिँ प्रहरीले मुद्दा चलाएन।
पछि पूरक जाहेरी परो
पछि पूरक जाहेरी परिसकेपछि त्यहाँ पनि मुद्दा चले, त्यहाँ अनुसन्धान भएन। त्यसपछि यो संसदीय छानबिन समिति गठन भयो। त्यसले अनुसन्धान गरेपछि सबै हेर्दै जाँदाखेरि त्यो संसदीय छानबिन समितिको रिपोर्टले रवि लामिछानेको, मैले त्यही शब्द छ, रवि लामिछानेले सहकारीमा ठगी गरेको कुनै अवस्था देखिँदैन, तर सहकारी आएको रकम कम्पनी हुँदै कम्पनीमा आएको रकम हिनामिना गरेको हुनाले त्यो सहकारीको रकम हिनामिना गरेको सम्बन्धमा चाहिँ कारवाही प्रचलित कानुन अनुसार गर्यो भनेर दिएको त्यो निष्कर्ष निकालेर रिपोर्ट दिएपछि अनि अनुसन्धान सुरु भएको हो।
बाट आएको रकम निष्कर्ष निकाल्यो।
त्यसैले आज 19 पछि 3टा मुद्दा लागेका छन्। तर जुन रिपोर्टले के चाहिँ सुप्रिम सहकारीको पैसा रोशनीको खातामा आयो, रोशनीले चेक काटेर गोर्खा मिडियामा आयो, गोर्खा मिडियामा आएको पैसा चाहिँ सहकारीको हो भनेर जुन व्याख्या गरेको छ त्यो व्याख्या कानुन त मिल्दैन। किन मिल्दैन भने सहकारी ऐनले को दफा 122 ले कति हदसम्म सहकारी ठगीमा कारवाही गर्न पाइन्छ भन्ने कुरा दायरा तोकिदिएको छ। त्यसपछि कुनै चेक काटेर भुक्तानी दिने र चेकको माध्यमबाट चेकमा बैङ्कको खातामा जम्मा भएर भुक्तानी लिने कारोबार भनेको भिन्दै कारोबार हो। त्यो कारोबारमा विनिमय अधिकार पत्र ऐन 2034 जसलाई इङ्ग्लिसमा नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट भनिन्छ, त्यो अनुसार भएको हुनाले त्यो अब सहकारीमा चाहिँ अब इक्जाम्पल दिउँ तपाईँलाई बुझाउनलाई, म तपाईँले प्रश्न सोध्नुभन्दा अगाडि अनि त्यसपछि तपाईँले प्रशस्त प्रश्न गर्नुहोला। मैले आज यो किन व्याख्या गर्नु खोजेको छु भने कानुनको अपव्याख्या नहोस्। आज कानुनको अपव्याख्याबाट यदि एकजना मान्छे दोषी पर्ने अवस्था आउँछ भने र त्यसलाई हामीले क्लियर गरेनौँ भने भोलि त्यही अपव्याख्याले तपाईँलाई पनि समात्न सक्छ, म पनि पर्न सक्छु। यो बडो सिरियस कुरा छ। म उदाहरण दिन्छु र यो यसको कति गम्भीर, यो कानुनलाई सही तरिकाले बुझेर विश्लेषण गरिएन भने नेपालको ब्याङ्किङ पद्धति का चेक पद्धतिमा कति प्रतिकूल असर पर्न सक्छ भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु।
प्लिज।
यो घटनाक्रम एउटा सुप्रिम सहकारीको मात्रै कुरा लिउँ अहिले। सुप्रिम सहकारीमा ठगी रवि लामिछानेले पनि सुप्रिम सहकारीबाट पैसा लिएर हिनामिना गरेर त्यो पैसा लिएर गोर्खा मिडियामा ल्याएर हिनामिना गरेको हुनाले ठगीमा कारवाही गरी पाऊँ भनेर पूरक
जाहेरी पर्यो,
जारी परेपछि भयो। अब त्यो पूरक जारी पछि घटनाक्रम के रहेछ त भन्दा सुप्रिम सहकारीले के गरेछ त भन्दाखेरि आफूले रोशनी भन्ने व्यक्तिलाई खडा गरेछ। सुप्रिम सहकारीका सञ्चालक, त्यसका चाहिँ अकाउन्टेन्ट, पदाधिकारी भएर रोशनी चाहिँ ऋण लिने सुप्रिम सहकारीबाट, सुप्रिम सहकारीले ऋण दिने। किन दिनु पऱ्यो भने रोशनी पनि सुप्रिम सहकारीको मेम्बर रहेछ। तपाईँलाई थाहा छ, सहकारीले जहिले पनि आफ्नो मेम्बरसित मात्रै डिपोजिट लिने, मेम्बरलाई मात्रै ऋण दिने भएर कारोबार मेम्बर बिचमा हुन्छ।
कारोबार गर्छ।
अनि अब त्यो भएपछि तर यसरी लिनु दिनु गर्दाखेरि ऋण रोशनीलाई दिने र रोशनीले सुप्रिम सहकारीबाट ऋण लिँदा सहकारी ऐनको प्रक्रिया पुर्याएर दिएको रहन्छ।
कोल्याटरल दिनुपर्ने विभिन्न कागजहरू नगरिकन सट्टा दियो। त्यो गरे बापत रोशनीलाई त्यो सहकारीको कारोबारमा ऋण लिएको र रोशनीले ऋण लिएको र रोशनीलाई गलत तरिकाबाट ऋण दिएको भनेर ती सुप्रिम सहकारीका सबै पदाधिकारी, सञ्चालक, सदस्य र रोशनीलाई मुद्दा अहिले चलिसकेको छ।
रोशनीजी अलरेडी पूर्वपक्षका लागि हुनुहुन्छ
मुद्दा चलेर रोशनी अहिले पूर्वपक्षमा धरोटीमा छुटेको अवस्था छ। अब यो कारोबारपछि के भयो त? अब यसपछि के भएको रहेछ भने रोशनीले को नाममा खातामा त पैसा आयो, अब ऋण लिने रोशनी हो, उनको खातामा त्यो सुप्रिम सहकारी भनेको नि ब्याङ्क सरह नै हो, त्यहाँ खाता खोले, त्यो खाताबाट उनले चेक काटेर पैसा दिने रोशनी, त्यो चेकबाट पैसा पाउने चाहिँ गोर्खा मिडिया नेटवर्क भनेर उनले चेक काटेर,
बाट त्यसको प्रबन्ध निर्देशक रवि लामिछाने
त्यो पछि आउँछ है, प्रबन्ध निर्देशकलाई दिएको होइन,
गोर्खा मिडिया खातामा गयो,
गयो, उनले चेक जम्मा गरिन्, कलेक्सन गरी, अनि कलेक्सन गरेर गोर्खा मिडियामा पैसा आयो। त्यो 1 करोड 50 लाख रुपियाँ आयो। सुप्रिम सहकारीले 1 करोड 50 लाख रुपियाँ रोशनीको खातामा गरी, अब रोशनीले चेक काटेर गोर्खा मिडियाको खातामा 1 करोड पठायो र गोर्खा मिडियाले पनि चेक काटेर अर्को एउटा सप्लायर, अर्को कम्पनीलाई गाडी किन्नलाई, भाडा तिर्नलाई विभिन्न चेक काटियो।
विभिन्न प्रयोजनमा भनौँ न।
चेक काट्दाखेरि त्यो चेकमा सही गर्ने चाहिँ रवि लामिछाने थिए। अब यो यहाँ त तिनवटा कारोबार भएको देखियो। सुप्रिम सहकारीले रोशनीलाई दिएको ऋणको एउटा कारोबार, त्यो सहकारी ऐन अनुसारको कारोबार भयो।
गोर्खा मिडियामा आएको अर्को कारोबार
गोर्खा मिडियाबाट आएको चेकबाट ब्याङ्किङ वित्तीय कारोबार भन्छ यसलाई, ब्याङ्क टु ब्याङ्क आयो नि त, त्यो पैसा चेक काटेर आएको हुनाले यो एउटा कारोबार भनेको वित्तीय कारोबार भयो। त्यो वित्तीय कारोबार भएपछि फेरि चाहिँ गोर्खा मिडियाले प्राइभेट लिमिटेडले चेक काटेर अरू व्यक्तिलाई भुक्तानी गरेको अर्को कारोबार, यो पनि वित्तीय भयो। तर यो वित्तीयमा सही गर्ने चाहिँ को भए? रवि लामिछाने।
हो।
त्यसै हुनाले आजको दिनमा अहिले हामीले के भनिएको छ भने सुप्रिम सहकारीले दिएको ऋणको पैसा आएको रोशनीको खातामा, त्यो पनि सुप्रिम सहकारीको पैसा हो। रोशनीले चेक काटेर गोर्खा मिडियामा आयो, त्यो पैसा पनि सुप्रिम सहकारीको हो। सुप्रिम सहकारीको गोर्खा मिडियामा आएको पैसालाई चेक काटेर रवि लामिछानेले हिनामिना गरे, त्यो पनि गोर्खा मिडिया के अरे सुप्रिम सहकारीको हो। र गोर्खा मिडियाले चेक काटेर तेस्रो व्यक्तिलाई भुक्तानी गरेर जुन पायो, त्यो भुक्तानी पाउने व्यक्ति पनि त्यही सहकारीको पैसा हो। त्यसैले सहकारीमा ठगी हुन्छ भन्न खोज्यो। यदि यो भन्यो भने विनिमय पत्र अधिकार ऐनले के भन्यो भने यदि त्यसलाई त्यसरी सबैको खातामा गएको पैसा कहाँबाट मूल स्रोतबाट आएको पैसा नै सबैको त्यही हो भनेर मान्यो भने नेपालमा या विश्वमा कहीँ पनि चेक ड्राफ्टबाट कारोबार हुन सक्दैन। त्यसैले विनिमय पत्र अधिकारले के भन्यो भने रोशनी गुरुङले चेक काटेर भुक्तानी दिने र त्यो चेकबाट गोर्खा मिडियाले आफ्नो ब्याङ्क खाताबाट पैसा लियो भने त्यो भनेको विनिमय पत्र चेकबाट भुक्तानी लिएको हुनाले त्यस्तो चेकबाट भुक्तानी लिने र दिने कुरामा चाहिँ विनिमय पत्र अधिकार पत्र ऐन 2034 चेक कसरी काटियो, कसरी कति दिनमा भुक्तानी पाउनुपर्छ, कसरी भुक्तानी पाउनुपर्छ, क्रस चेक हो कि अकाउन्ट पेज सबै बोलेको हुनाले अब विधि यो विनिमय पत्र अधिकार ऐन लागू हुने हुनाले यदि गरिएन भने एकछिन इक्जाम्पललाई दिउँ केशवजी, ल एकछिन केशवजीले एउटा चाहिँ मिडिया हब प्राइभेट लिमिटेड भनेर खोल्नुभएको रहेछ। तपाईँलाई वर्किङ क्यापिटलको चाहिँ 2-1.5 करोड रुपियाँ चाहियो, तपाईँले गान्धीजी मलाई पैसा दिनुहोस् न सापेटी भन्नु, तपाईँले मसित छैन केशवजी भने त्यो कुनै ब्याङ्कबाट ऋण लिएर मलाई 1.5 करोड मिलाइदिनु भनेपछि म हुन्छ भने, अनि मैले गएर एउटा चाहिँ सिटिजन ब्याङ्कलाई भने, ब्याङ्कमा चाहिँ उसो मलाई ऋण दिनुहोस् 1.5 करोड भनेर मैले चाहिँ कोलाटरल
तपाईँले भनेको सबै प्रकरण बुझिरहँदा कि जसले त्यो पैसा चलायो गोर्खा मिडिया मार्फत, त्यसलाई विभिन्न ठाउँमा प्रयोग दियो कम्पनीकै लागि, मिडियाकै हितमा भनौँ न, त्यो मान्छे जिम्मेवार चाहिँ हुनु पर्दैन। प्रबन्ध निर्देशक जस्तो पदमा बसेको रवि लामिछाने यहाँ कहीँ पनि जिम्मेवार हुँदैन भन्ने यहाँको तर्क हो। त्यसो हो भने
जिम्मेवार हुन्छ, तर सहकारी ऐनको कानुन अनुसारको दायराको जिम्मेवारी होइन। किन होइन भने पैसा इडीलाई आएको होइन, रोशनीले काटेको चेकबाट भुक्तानी कहाँ आयो? गोर्खा मिडियामा आएको।
आयो
गोर्खा मिडिया भनेको के हो? कम्पनी ऐन 2063 अनुसार दर्ता भएको कम्पनी हो।
हो,
कम्पनी दर्ता भएपछि के हुन्छ? त्यसले कानुनी हैसियत प्राप्त गर्छ, कानुनी व्यक्ति त्यो कम्पनीमा दर्ता, कम्पनी रजिस्टरमा गएर तपाईँहरू म मिलेर कम्पनी दर्ता गरेपछि त्यो कम्पनीमा कम्पनी दर्ता भयो, तिमी कम्पनी भयो, आज कानुनी व्यक्ति भयो भन्छ। त्यो कम्पनी दर्ता भएपछि अब त्यो कानुनी व्यक्तिको त आँखा हुँदैन, हात हुँदैन, कसरी उसको खाता सम्पत्ति कसरी चिन्छ?
तर एउटा कुरा यसमा कहाँ बाझिएको छ भने रवि संसदीय समितिको सभापति जो अघि यहाँले नाम लिनुभयो, प्लिज,
मलाई एउटा भनिदिनु न, तपाईँले बाध्य कुरा हो है, म के भन्छु त्यति भनिदिएपछि कम्पनीको त आँखा नाक हुँदैन। त्यसैले कम्पनी दर्ता हुँदाखेरि जुन मेमोरेन्डम आर्टिकल एसोसिएसन जुन कागज हुन्छ नि, त्यसमा एउटा दफा के राखेको हुन्छ भने यो कम्पनीको लागि काम गर्नुको लागि सञ्चालक समिति प्रतिनिधिको रूपबाट रहनेछ भन्ने लेख्छ र त्यो सञ्चालक समितिले जसलाई अधिकार प्रदान दिन्छ त्यो अधिकार प्राप्त व्यक्तिले चेकमा साइन गर्छ भन्यो। चेकमा साइन गर्ने व्यक्तिलाई अभिकर्ता भनिन्छ। विदेशी विनिमय अधिकार पत्र ऐनको दफा 34ले के भन्यो भने कम्पनीको लागि साइन गर्ने व्यक्ति भनेको कम्पनीको प्रतिनिधि हो, त्यसलाई अभिकर्तालाई हुन्छ। कम्पनीको तर्फबाट कुनै अभिकर्ताले चेकमा साइन गर्यो भने त्यसको दायित्व अभिकर्तामा रहँदैन भनेर म पढेर सुनाएँ। अब अभिकर्ताले गरेको कामको निम्त निजलाई त्यस्तो काम गर्न अख्तियारी प्रदान गर्ने मुख्य व्यक्ति उत्तरदायी हुनेछ। भनेपछि कम्पनी गोर्खा मिडियाले अभिकर्ता दर्ता गरेर
मुख्य व्यक्ति नभएको अवस्थामा चाहिँ के भन्यो
मुख्य नभए त अभिकर्ता हुँदैन, मुख्य व्यक्ति नभइकन अभिकर्ता हुन सक्दैन। कम्पनीले सञ्चालक समितिले
भनेपछि यो प्रकरणमा जे हो सबै जीवी राई हो भन्ने यहाँको
होइन, यो कम्पनीमा जीबी राई पनि अभिकर्तै हुन्छ। सञ्चालक एउटा कुरा के बुझ्न जरुरी छ केशवजी भने कम्पनी लको कन्सेप्ट कम्पनी लिगल इन्टिटी हो, यो स्वायत्त हुन्छ, अटोनोमस हुन्छ भनेको मतलब कम्पनी दर्ता गर्दा सेयर होल्डरले पैसा हाल्छन्, सेयर होल्डरले कम्पनीमा पैसा हाले बापत सेयर होल्डर मात्रै भएका हुन्, तर ती सेयर होल्डर कम्पनीको मालिक होइन। कम्पनी व्यक्ति र सेयर होल्डर फरक हुन्। सेयर होल्डर कम्पनीले सिर्जना गरेको आर्थिक र चाहिँ यो फौजदारी दायित्व सेयर होल्डरमा सर्दैन, सेयर होल्डरमा भएको दायित्व कम्पनीमा सर्दैन भने कम्पनी ऐनको दफा 7, 8ले स्पष्ट व्यवस्था गरेको छ। यो कम्पनी होइन हामीले बेलायतबाट इन्डियाबाट भएको पद्धतिलाई अनुसरण गरेका हौँ। त्यसैले अब के हुन्छ, कम्पनीको र सेयर होल्डरको हैसियत के रहेछ भने कम्पनी ऐन 2063 को दफा 95मा कुनै पनि कम्पनीको लागि सेयर होल्डर सञ्चालक कम्पनीको प्रतिनिधि हुन्छ। सञ्चालकको निर्णय हुन्छ, कुनै खाता सञ्चालन गर्नु पऱ्यो भने कम्पनीको तर्फबाट सञ्चालकले तोकेको व्यक्तिले सिग्नेचर साइन गर्छ।
जस यहाँले जति कुरा ब्रिफ गर्नुभयो, हाम्रा दर्शकले जति सुन्नुभयो, यो सबैको निष्कर्ष निकाल्दाखेरि यो प्रकरणमा रवि लामिछाने सहकारीको पैसा लिने विषयमा जिम्मेवार छैनन् भन्ने कुरा त संसदीय समितिले पनि भनेको छ, भन्यो हो।
त्यो हो भन्यो, कानुनले पनि भन्यो। र अहिले कानुनले के भन्यो, सहकारी ऐनको दफा 122ले के भन्यो, कुनै पनि व्यक्तिले सहकारीमा ऋण गलत तरिकाबाट दियो, लिने मान्छेले पनि सहकारीबाट गलत तरिकाले दियो गर्यो भने ऋण दिने सञ्चालकका सदस्य र ऋण लिने व्यक्ति दुवै सहकारी ऐन अनुसार अनुसन्धानको दायरामा पर्छन् भन्यो। अबको दिनमा रवि लामिछानेले त ऋण लिएको छैन, अहिलेसम्मको प्रमाणले उनले सहकारीको मेम्बर पनि बनेको देखिएन, उनले ऋणको
काठमाडौँमा चाहिँ लिएको देखिएको छ।
त्यो तपाईँले त्यो म बताउँछु, त्यो होइन, त्यो के लिएको छ म देखाउँछु, त्यो पनि होइन, त्यो मैले चाहिँ के अरे सुप्रिम सहकारीको भने त्यसमा लाउनु, म काठमाडौँ आउला, त्यहाँ उनले ऋण लिएको पनि देखिएको छैन, उनले निवेदन दिएको छैन र उनको नामबाट पैसा आएको पनि छैन। एउटा दोस्रो कुरा, गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडले सुप्रिम सहकारीबाट ऋण लिएको पनि होइन।
यो अवस्थामा चाहिँ अब चाहिँ के हुन्छ?
पनि भन्नु दिनु, अब ऋण लिएको होइन भनेपछि त अब गोर्खा मिडियालाई पनि रवि लामिछानेले पनि सहकारीको पैसा लिएर हिँडामिना गर्यो भन्नु पाइयो? त्यति हदमा भन्नु पाइयो त? के पाइएन?
तपाईँलाई यसमै जोडेर पहिलो कुरा त यो कानुन व्यवसायहरूकै फरक फरक मत छ। कतिपयले रवि जेल जाने घोषणा गरिसके होइन।
अब भन्नुहोस्,
अर्को कुरा चाहिँ के भयो भने जसरी तपाईँहरूले भन्नुभयो कि यसमा रवि जिम्मेवार हुँदैनन्, अरू हुन्छन्, यही प्रकरणमा छविलाल जोशीका विषयमा कोही नबोल्ने, रविलाई मात्रै किन टार्गेट गरियो त्यसो भने?
त्यसले छविलालको बारेमा मैले पनि लागु हुन्छ नि यो त। रवि र सर तपाईँले अहिले मैले यत्रो बोलेको चाहिँ रविको लागि बोल्दै भने कि कानुनको व्याख्या भने?
छवि र रवि एउटै होइन यो घटनामा?
मैले आज सहकारी ऐनको दफा 122 बोलेको छु। यो दफा 122ले रविलाई पनि लागु हुन्छ, छविलाई पनि लागु हुन्छ, भोलि कुनै सहकारी मुद्दा जीवीलाई पनि लागु हुन्छ र तपाईँ हामीलाई पनि लागु हुन्छ।
जीवीलाई पनि हुन्छ।
हामीलाई त्यस्तै परिस्थितिमा कुनै कम्पनीमा तपाईँले चेक काट्नु भएको रहेछ, सहकारीको पैसा आएको रहेछ र तपाईँले चेक काट्यो भने सहकारीको मुद्दामा पुलिसले समात्न आयो भने तपाईँलाई पनि 122 लागु हुन्छ।
यत्रो ऐन कानुन हुँदाहुँदै 60 दिनसम्म, 60 दिन पनि कट्यो। सङ्गठित अपराध जस्तो एउटा
अनि तपाईँले एउटा कुरा भनेको क्लियर गर्नुहोस् है, यति त भयो, तपाईँले यो कुरा टुङ्गो त लगाइदिनु पऱ्यो नि। यो ऐनले दफा 122 ले चाहिँ रवि लामिछाने, छविलाल जोशी, म जीवी राईलाई भन्दिनँ है, जीवी राई त किन त्यही सबै पाँचवटा सञ्चालको ऊ पनि हुन्, संस्थापक पनि हुन्।
सञ्चालक पनि हुन्।
त्यसैले छविलाल जोशी र रविजीलाई आजको दिनमा सहकारीबाट प्रत्यक्ष लिएको देखिने प्रमाण पनि छैन।
यसमै टेकेर मैले सोधेँ,
र त्यसरी के अरे संसदीय छानबिन समितिले पनि बोल्यो नि त, त्यो कुरामा त विवाद रहेन नि। अब कहाँ छानबिन यति कुरा मानेपछि अब छानबिन किन लगायो भन्ने कुरा आउँछ नि। तपाईँले प्रश्न गर्नुभयो नि 90 दिन किन लाउनु पऱ्यो भने, किन लाउनु पऱ्यो भने एउटा मुद्दामा होइन, पाँचवटा जिल्ला अदालतमा पाँचवटा जाहेरी परेका छन्। त्यो पाँचवटा जाहेरीको मात्रै होइन, त्यसमा सम्पत्ति शुद्धिकरण र सहकारी सङ्गठित अपराध पनि त अनुसन्धान छ नि त।
सङ्गठित अपराध।
सङ्गठित अपराधले त के अरे सम्पत्ति शुद्धिकरणलाई त धेरै गाह्रो टाइम लाग्छ। त्यति भन्दै गर्दा हुन त त्यति भन्दै गर्दा यति लामो लगाउनु पर्ने अवस्था त थिएन उनी, किनभने उनले चाहिँ जब सहकारीमा उनको संलग्नता नदेखिएको छैन, लगायत जे होस् अदालतको अनुमतिबाट न्यायिक हिरासतमा भएको हुनाले र त्यो प्रक्रिया अगाडि बढेको हुनाले लगाए लगाएन भन्ने कुरा कानुनी रूपबाट गर्न मिल्ने कुरा गरे, ढिलो भयो होला, कानुनले मिलेको छ नमिलेको होइन। जहाँ त यो ढिलो गर्ने प्रतिशोध भन्ने कुरा त्यो राजनीतिक कुरा हो, कानुनी कुरा हो, म जवाफ दिनँ। अब मलाई सोध्नुहोस्, के भन्नु सोध्नुभयो त अब यति भनेपछि
मैले तपाईँलाई सोध्न खोजेको त के हो भने, दुई पक्षीय कानुन व्यवसायीहरू, एक पक्षले तपाईँको जस्तै तर्क गरिरहेको छ,
मैले के तर्क गरेँ भन्नुहोस् त आज मैले के तर्क गरेँ?
तपाईँले जे गर्नुभयो दर्शकले सुन्नुभयो,
मैले के भने भने सहकारीमा कुनै पनि पछि दोषीमा दायरामा आउन अर्को पक्षले के भन्यो,
अर्को पक्षले के गरिरहेछ भने रवि जेल जाने निश्चित छ, प्रमाणले रवि उम्किन मिल्दैन भनेर हाम्रै कार्यक्रममा आएर वरिष्ठ अधिवक्ताजीहरू बोलिराख्नु भएको छ।
म भन्दिनँ, म आज रवि लामिछाने जेलमा जान्छ पनि भन्दिनँ, जाँदैन पनि भन्दिनँ, किनभने मलाई भन्ने हैसियत छैन।
र तपाईँको यो अध्ययन अनुसन्धानले
सुन्नु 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 एउटा कुरा, तपाईँले त्यस्तो मान्छे किन ल्याउनुहुन्छ जेल जान्छ भने भन्ने हैसियत के हो, को हो? जेल जान्छ या जाँदैन भन्ने निर्णय गर्ने अधिकार त न्यायाधीशले दिएको छ नि त। आज भोलि जेल जाने भनेको दुईवटा तरिकाबाट, एउटा दोषी भएर जेलमा जाने हो कि मुद्दाको पूर्वपक्षमा गएर जेलमा जाने हो, त्यो पनि जेल जाने कुरा छुट्याउनु पऱ्यो कि। तपाईँले एकदम जेनेरिक रूपबाट नभन्नुहोस् भनेको। जेलमा जानु भनेको के भने चाहिँ मुद्दाको लागि पूर्वपक्षमा जेलमा बस्नु एउटा कुरा हो, एउटा फैसला भएर दोषी भएर जेलमा जाने अर्को कुरा। तपाईँलाई आएको लयरले कुन अवस्थाको जेलमा जाने भन्यो भन्नुहोस् त, तपाईँले त बुझिदिनु पऱ्यो नि कुन अवस्थामा उसले तपाईँको त वरिष्ठ।
तपाईँले जसरी यो केसको अध्ययन गर्नुभयो, जति तपाईँले सामग्री प्राप्त गर्नुभयो, जति नजिकबाट निहाल्नुभयो, तपाईँको अध्ययनले, तपाईँको अनुसन्धानले यो चाहिँ हुनसक्छ भन्ने के प्रेडिक्सन चाहिँ छ? यस्तो अवस्थामा चाहिँ
मलाई के ला हो त्यो हो। अब सोध्नुहोस्, म जेल जाने नजाने भन्दैछ छैन, यो मुद्दा बलियो कि कमजोर के छ? कमजोर भयो भने मान्छे जेल जाँदैन।
हो,
अब आज जेल भनेको एउटा कुरा छुट्याइदियो है, तपाईँले प्रश्न बुझ्नु भएन। आज के भने जब सरकारी वकिलले अब भोलि मुद्दा दायर गर्दैछ, आज या भोलि मुद्दा दायर गरेपछि त्यो मुद्दालाई दायर गरेपछि अब त्यो मुद्दामा यो प्रतिवादीलाई मुद्दा त अनि मुद्दा चल्न त 1-1.5 वर्ष हो।
बुझेँ मैले, हो, तारिखमा छोड्ने कि धरौटी लिने कि पूर्वपक्षका लागि पठाउने कि भन्ने हुन्छ,
अहिलेको निर्णय भनेको थुनामा राखेर अनुसन्धान त भइसक्यो, मुद्दा प्रक्रिया चलाउने बढाउने कि राखेर राख्ने भन्ने कुरा मात्रै हो, त्यसले दोषी र निर्दोष भन्ने होइन।
अनुसन्धान गर्ने कि मुद्दा अगाडि बढाउने कि बाहिर राखेर
त्यसैले त्यो कुरामा भन्छ हो।
अन्तिम फैसला नआउँदासम्म दोषी निर्दोष भन्न मिलेन।
अब त्यो मान्छे जेलमा बस्छ कि तारे बस्छ भन्ने कुरा म भन्दिनँ। म त्यति ठुलो विद्वान अधिवक्ता, मलाई म त अधिवक्तै हो, सर्वोच्चले वरिष्ठ दिएर मात्रै वरिष्ठ भएको, मेरो नलेज त म अधिवक्ता सानो नलेज मान्छे हो, उहाँ जस्तो कुनै मान्छे जेल जान सक्छ जान सक्छ, म बोल्नै सक्दिनँ। म बोल्ने पनि मान्छे होइन, म कागजमा बोल्ने कुरा हो कि।
तपाईँको कागजले चाहिँ के भन्छ?
मेरो कागजले के भन्छ भने आजको दिनमा म सहकारी के अरे सङ्गठित अपराधको पनि प्रमाण बुझेको छैन, मैले हेरेको छैन। म किन रविजीको त लयर त होइन नि, मैले आज रविजीलाई चाहिँ बचाउनको लागि आएको या फसाउनको लागि आएको, उहाँको पक्ष वा विपक्षमा आएको होइन।
त सत्य त बोलिदिनु पर्यो नि,
सत्य बोल्नको लागि, सत्य मात्र होइन, म कानुन बोल्न आएको। सत्य भने पनि त यो चाहिँ सत्य हो, कानुनको सत्य त्यो बनाउँछु।
सत्य भने पनि त कानुन हो नि,
तर मैले गरेको व्याख्यामा सबै मान्नुपर्छ भन्ने जरुरी पनि छैन। मैले आफ्नो विवेकले ल भन्नु मान्न त्यो कुरा म भन्दिनँ, मेरो व्याख्या भन्नु अर्कोले व्याख्या भन्नु पाउँछ नि, गान्धी पण्डितले भन्दैमा हुन्छ र व्याख्या मेरो व्याख्या छ, मान्दिनँ भने अरूलाई स्वतन्त्र हो।
त कानुनमा टेकेपछि त मान्नु पनि पर्यो नि। तपाईँ यसमै केन्द्रित भएर
अब म केन्द्रित भएर के भन्छु भने रवि लामिछानेजीले आजको दिनसम्म है, मैले यदि प्रहरीले भित्र नयाँ प्रमाण ल्याएर उहाँले ऋण लिएको, चेक काटेको र सहकारीको मेम्बर भएको प्रमाण देखायो भने त अर्कै कुरा भयो।
फरकै प्रसङ्ग भइहाल्यो।
नत्र भने आजको दिनसम्म मैले बुझेको सम्म र संसदीय छानबिन समितिको रिपोर्टमा त्यो प्रमाण बुझ्दाखेरि उहाँले ऋण लिनुभएको छैन गोर्खा मिडियाबाट, उहाँले साइन गर्नुभएको छैन, उहाँको नाममा खाता खोलिएको छैन।
त्यसकारण
त्यस र गोर्खा मिडियालाई कुनै सहकारी ऋण पनि नदिएको छ। त्यस कारणले सहकारी ऐनको दफा 122 ले ऋण लिने र दिनेलाई मात्र अनुसन्धानको दायरामा ल्याउनु पर्ने हुनाले ऋण नलिएको, ऋण लिएको नदेखिएको व्यक्तिलाई सहकारीको मुद्दामा मुद्दा लाग्न सक्दैन, त्यो कम्पेयर हुन्छ। तर त्यति भन्दै गर्दा चाहिँ सहकारीको मात्रै मुद्दा भयो भने अदालतको न्यायाधीशले तारिकमा छोड्न सक्छन्, छोड्छन् कि छोड्दैन त्यो न्याय विवेक उहाँको हातको कुरा हो।
तपाईँले यति भनिरहँदा नि त्यसो भए त रविजी त अनुसन्धानको दायरामै नआउनु पर्ने हो नि त यो प्रकरण भाइ।
एक्ज्याक्टली, किनभने पूरक अभियोग लगाइसकेपछि पनि अनुसन्धानको पहिलो कुरा हेर्नुपर्ने त रवि लामिछाने कुनै न कुनै सहकारीमा मेम्बर छ कि हेर्नु पर्दैन। जस्तो सुप्रिम सहकारीमा मलाई ठगी गर्यो भनेर आएर त्यहाँ जब जाहेरी परेपछि सबभन्दा पहिला सुप्रिम सहकारीमा गएर ए रवि लामिछाने मेम्बर छ उसको छैन, ए उहाँले ऋण लिनुभएको छ छैन,
तपाईँले यो सब बोलिराख्नु भएको छ, तर तपाईँले एउटा शब्द के भन्नुभएको छ भने राजनीतिक कुरा म गर्दिनँ, तर यसमा त राजनीतिक गन्ध त काहीँ न काहीँ त देखियो नि त।
गर्दैन,
तपाईँले भनेको कुरालाई आधार मान्ने हो भने त
होइन। यसलाई कानुनी त्रुटि पनि भन्न सकिँदैन, कानुनी त्रुटि भन्न नसकेला। गर्न पनि अनुसन्धान नगर्नु, नगर्नु पनि अनुसन्धान गरे पनि त फौजदारी संहिताको दफा 79 ले त्यस्ता व्यक्तिलाई त कारबाहीको दायरामा ल्याउँछ नि त।
तपाईँले यस सँगसँगै मैले जोडेँ कि ठिक छ, त्यो अदालतले यसको न्यायिक निरूपण गर्ला, अदालतमै छोडिदिउँ यो विषय।
त्यो राजनीतिक रूपमा भन्यो गर्छ। अनि मैले त अदालतमा भनिनँ, अहिले अनुसन्धान गर्ने सन्दर्भमा नगर्नु पनि अनुसन्धान अगाडि बढाउनु पनि त गलत काम हो नि, त्यो त हाम्रो फौजदारी संहिताले पनि त राखेको छ नि त।
अब यसमै मैले भन्न खोजेको थिएँ कि यो देशको प्रधानमन्त्रीले कार्यक्रम गरेर फलानो यसो भन्नुहुन्छ, केही दिन अगाडि मात्रै गृहमन्त्रीले गरिब जनताले मकै पोलेर छाक कटाएर जम्मा गरेको पैसा हो भन्नुहुन्छ।
त्यसै हुनाले मैले कानुनी कुरा भनेको, राजनीति होइन भन्नु खोजेको।
अनि अनुसन्धान भइरहेको विषयमा देशका प्रमुख प्रशासकहरू शासकहरू बोल्ने कुरा चाहिँ न्यायोचित चाहिँ हुन्छ?
यो देशमा प्रशासक राजनीतिकले जे बोले त्यही सही हुन्छ भने त देश बिग्रियो नि। उनीहरूले जे पनि बोल्न सक्छन्, उनीहरूले जे पनि गर्न सक्छन्, जिनीहरूले जे पनि भन्न सक्छन्, किनभने उनीहरू चुनेर आएका व्यक्ति हुन्। 3 करोड नेपालीले चिनेर आएका व्यक्ति भएको हुनाले उनीहरू असभ्य छन् र त्यो असभ्य बनाउनु पनि हामी हौँ। हामी नमस्ते गर्छौँ, हामी चाकरी गर्छौँ, उहाँले जे बोले सही हुन्छ भने उहाँका लरस्कर आउने 101 वरि नन्दी भिरङ्गीहरूले बोलेपछि त अनि हामी कहाँ पुगेनौँ। त्यसैले आज म यो ठाउँमा बोल्न आएको रविको समर्थन वा विरोधमा होइन। मैले रुल अफ ल, प्रधानमन्त्री जस्तो मान्छेले मेरो विचारमा यस्तो कुरामा त्यसरी हलुङ्गोहरूबाट बोलिदिनु हुँदैन। बरु हामी त विज्ञले त्यहाँ एउटा कानुन विज्ञ भनेर यसको विश्लेषण गर्ने कुरो बनाउँछ। यो चाहिँ सहकारी ठग्या जस्तो हो। संसदमा गएर कुनै व्यक्तिलाई अभियोग लाग्दैमा ठगी हुन्छ र कुनै मान्छेलाई अनुसन्धान गर्दैमा त्यो अपराधी हो र? नेपालको कानुन र विश्वव्यापी मान्यताले के भने every person is innocent until proven guilty. त्यो भनेको मतलब अदालतले न्यायिक निर्णय गरेर दोषी करार नगर्दासम्म कुनै व्यक्ति अनुसन्धानको दायरा आएमा भने पनि ऊ दोषी होइन, ऊ निर्दोषी नै मान्नुपर्छ भन्ने हो। त्यो निर्दोषी व्यक्तिले दोषको अपराध गरेको छ कि छैन भने हेर्न खोजेको हो। त्यसैले संसदमा ठगी गरेको चाहिँ व्यक्ति छ भनेर कुनै व्यक्तिलाई आरोप लगाउनु त्यो सांसदको मर्यादाभन्दा बाहिर बिग्रियो व्यक्ति हो।
सब यहाँ त अब कानुनको ज्ञाता पनि हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव पनि छ, 30-35 वर्ष अध्यापन गरेको लामो अनुभव पनि छ।
सर मलाई ज्ञाता त भनिदिनु
तपाईँलाई एउटा प्रश्न मैले सोध्न चाहेको
एकदम राम्रोसित सोध्नुहोस्, म जवाफ दिन तयार छु।
एउटा प्रश्न के हो भने, रविको अनुसन्धान जसरी भयो, उनलाई रातारात परिवारका सदस्यलाई जानकारी नदिएर चितवनबाट पोखरा लगियो, यसमा मानवाधिकारवादी सङ्गठनहरूले आपत्ति पनि जनाए। अनुसन्धानमा यो प्रकारको परिस्थिति उत्पन्न हुनु सहज आवश्यकता थियो या यो नियोजित देखिन्छ काहीँ?
म
यसो राति 12-1 बजे यसो गर्न पाइन्छ?
नियोजित गर्यो गरेन भन्ने भन्दा पनि कुन अर्थमा राख्नुहोस् भने यो ह्युमन राइटको अरू कानुनी नजरमा र हामीलाई चाहिँ र ह्युमन राइटको अनुसार त्यो चाहिँ विवेकसम्मत देखिँदैन।
कानुनी नजरमा के हो?
राति 12 बजे उहाँलाई रातारात सुतेर एउटा उठ्न बसेको मान्छे र भोलि मलाई के गर्न बाहिर लान्छु भने प्रश्न सोद्धाखेरि प्रहरी रक्सी खाएको प्रहरी नजिकै आएर हामी चाहिँ बाहिर लाँदैछौँ भन्ने या कहीँ लाँदैछौँ भन्ने उहाँको डायरी खोज्ने, डायरी खोसेर नदिनु हराउनुको मतलब त केही नर्मल रूपबाट भएको थिएन। त्यत्रो आकाश खस्ने के कुरा थियो कि भोलि बिहान 7 बजे लान नसकिने? उहाँ त्यत्रो के आतङ्ककारी व्यक्ति हो र ठुलो चाहिँ गर्ने थियो ताकि उहाँलाई त्यो नहराउँदा त्यो चितवनमा ठुलै दुर्घटना हुने अवस्था थियो।
त्यसै हुनाले त्यो होइन। त्यसै हुनाले यो चाहिँ मानव अधिकारको उल्लङ्घन हो, उहाँको व्यक्तिगत अधिकारको पनि उल्लङ्घन हो र एउटा निष्पक्ष अनुसन्धानमा दाग लाग्ने प्रश्नवाचक चिन्ह हो। त्यसैले यसको सम्बन्धमा त ह्युमन राइट हाम्रो मानव अधिकार आयोगमा पनि छानबिन भइरहेको छ, त्यसले पनि टुङ्गो ल। म यति अरू बढी त भन्न चाहँदैन, त्यो चाहिँ नगरेको भए हुन्छ यो उहाँको व्यक्तिगत मानव अधिकारको उल्लङ्घन चाहिँ हो।
अब एउटा यो बिचमा रवि लामिछाने हिरासतमा सुतिरहेको तस्बिर सार्वजनिक भयो।
हो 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 हो।
यो प्रहरी अनुसन्धानमा रहेको एउटा व्यक्तिको तस्बिर यसरी सार्वजनिक हुनु, जसले सार्वजनिक गर्नुभयो उहाँले मैले गरेँ भनेर दाबी पनि गर्नुभयो, तर यो हदसम्मको लापरवाही यो गम्भीर त्रुटि हो कि यो सामान्य चिज हो, के हो?
होइन, यसमा एउटा मात्रै छैन, खालि उसले चाहिँ प्रसार गरेको मात्रै कुरा होइन। यहाँ दुईवटा आस्पेक्ट छ। एउटा व्यक्तिगत गोपनीयतालाई हनन हुने गरेर कुनै व्यक्ति कोठामा सुतेको छ, त्यहाँ सिसिटिभी जान्छ नि, कोठा मात्रै सुतेको मात्रै होइन, बाथरुम जाँदा पनि देखिहाल्ला नि, हामी नङ्गता पनि आउन सक्ला नि। त्यो किसिमको गोपनीयतालाई हनन गरेर सिसिटिभी क्यामेरा राख्ने अधिकार छ। गोपनीयता हक त संविधानले हामीलाई पनि दिएको छ, त्यो गम्भीर हो। आज एउटा चाहिँ संविधानमा स्लिपरी स्लोप भन्छ कि व्याख्या, आज यति छोडिदियो मान्छे खस्छ, भोलि यति खस्दै यस्तो ठाउँमा पुग्छ हामी भोलि धरातलमा पुग्छौँ भने जस्तै आज रवि लामिछानेको जो व्यक्तिगत गोपनीयतालाई हनन हुने गरेर टिभी राख्यो भने त भोलि लोग्ने स्वास्नी सुतेको कोठामा पनि टिभी राखिदिनु सक्ला नि प्रहरीले अनुसार गर्नुभयो। त्यो हामी कहाँसम्म जाने? यो चाहिँ बडो गलत हो। व्यक्तिगत गोपनीयतालाई हनन हुने गरेर सुतेको कोठामा सिसिटिभी राख्ने हुँदैन। राख्नुपर्छ भने उहाँ सुतेको बाहिरपट्टि राख्नुपर्छ। भोलि के चाहिँ मान्छेलाई चाहिँ अनुसन्धानमा लग्यो भने आत्महत्या गर्छ भनेर चाहिँ अनुसन्धान नगर्ने भने त होइन, त्यो आफ्नो ठाउँमा होला। त्यसै हुनाले एउटा पक्ष व्यक्तिगत गोपनीयतालाई हनन हुने गरेर सिसिटिभी राख्न मिल्ने कि नमिल्ने एउटा प्रश्न। दोस्रो, त्यस्तो भइसकेपछि त्यो सिसिटिभी क्यामेरा त राखियो, त्यो त फुटेज प्रहरीको हिरासत निगारी भएको त्यस्तो चिज त्यति सजिलोसित यसरी किन अनुसन्धान गर्न जान्छ? यो फेरि तपाईँ यो सिसिटिभी नमात्रै भन्नुहोस्, यहाँ अनुसन्धान हुँदै गर्दा कतिपय मिडियामा विभिन्न प्रमाणहरू पनि भएका छन्, उठायो कसैले? आज सिसिटिभी निक्लेको हकमा चाहिँ यत्रो युवालाई त्यही बेलामा केही चेकहरू पनि त निक्लेका थिए नि, कहाँबाट आयो, त्यो कसरी खोल्यो? यी यावत कुराहरू छन् जहाँ पुलिसको यो सबै यावत पक्षलाई हेरौँ, त्यो
यसमा संलग्नहरूमाथि कारवाही हुन्छ कि हुँदैन? हुनुपर्ने हो कि होइन? सिसिटिभीको जो तस्बिर सार्वजनिक भयो,
कारवाही होला। तर मलाई के पर्छ भने बाध्यतामा बस्नुपर्छ। यो देश कस्तो रहेछ भने ठुलालाई चयन सानालाई ऐन भन्ने हो कि जस्तो लाग्छ। यहाँ
तपाईँ त वरिष्ठ अधिवक्ता हो, तपाईँले त कानुनले चाहिँ गर्छै गर्दैन भनेर भन्नु पर्यो नि।
गर्छ, अनुसन्धानको दायरा आउनुपर्छ, दोषी हो भने उसले कारवाहीको दायरामा पर्छ, यति हो होइन।
सिसिटिभी राख्न पाइँदैन,
अनि सिसिटिभी राख्न पाइन्छ, तर त्यति हदसम्म भनेको उसको व्यक्तिगत गोपनीयता पनि उल्लङ्घन पाबन्द गरेको होइन, पाइँदैन।
निजी जिन्दगीलाई प्रभावमा पार्ने गरी पाइँदैन। अब संसदीय समितिको प्रसङ्ग हामीले गरिरहेका थियौँ कि संसदीय समितिले के भन्यो भने यो देशमा 88 अर्बभन्दा बढी सहकारीको रकम अपचलन भएको छ। रवि लामिछाने 80 करोडको प्रकरणमा मात्रै जोडिएका पात्र हुन्। कतिपय मान्छे जेल गए, सयौँ मान्छे फरार छन्, तर बचतकर्ताले एक रुपियाँ पनि पाएनन्। यो के हो?
तपाईँले असाध्यै सहकारी समस्या गम्भीर तरिकाबाट 87 अरब रुपियाँ हिनामिना भएको छ। सडकमा बस्ने व्यक्ति 2 रुपियाँको मकै बेचेर, घाँस काटेर, पानी बेचेर कमाएका पैसा भोलि मलाई व्रतबन्ध गरौँला, मेरो छोरीको चाहिँ एउटा चाहिँ टिकाटाला गरौँला र भोलि मलाई औषधि मोलो गरौँला, केही गरौँला भनेर राखेर दिन दिनमा जम्मा भएको पैसालाई, त्यो पैसालाई चाहिँ सहकारी ठगीबाट सबै गएर एक पैसा नपाउने अवस्था छ। सरकार अनुसन्धान गरेको ठिक छ, सहकारी ठगीमा कस कसो संलग्न छन् भनेर अनुसन्धान गर्नु राम्रो हो, तर अनुसन्धानको नाममा यति धेरै आवश्यकताभन्दा बढी स्रोत र साधन त्यसमा प्रयोग गर्ने पर एउटा एउटा चाहिँ व्यक्ति भनौँ, एउटा खालि रविलाई मात्रै नतान्नुहोस् कि म त यो मैले समग्र रूपमा लिन खोजेको छु।
एउटा व्यक्तिमा
आजको सहकारी भनेको रविलाई हेरेपछि सबै हुन्छ होइन, रवि त एउटा पात्र मात्रै हो।
होइन, होइन, हो, एउटा पात्र मात्रै हो,
अनुसन्धान अभियोगमा लागेका व्यक्तिलाई अनुसन्धान गर्दै त अनावश्यक स्रोत र साधन पनि दिने, तर त्यत्तिकै पाटो भएका व्यक्तिहरूलाई चाहिँ अनुसन्धान असुल उपर गरेर ती पीडितलाई पैसा दिनेतर्फमा सरकार कति पनि चाहिँ जागरुक छैन।
लागेको देखिएन।
आज मात्रै होइन, योभन्दा अगाडिको प्रचण्डजीको सरकार त्यो पनि लागेको देखिँदैन, त्योभन्दा अगाडि चाहिँ हाम्रो शेरबहादुरजीको सरकार त्यो कसरी लागेको देखिँदैन।
किन प्रश्न उठ्छ।
किन
त्यसो भए यति हुँदाहुँदै 88 अरब मान्छेलाई हामीलाई पीडितलाई हामीलाई सरकार राहत देऊ, अनुसन्धान गर, हाम्रो पैसा उठाउनु पर्ने सरकारले गर्न के पर्थ्यो भने तुरुन्त नै जब चाहिँ सहकारी समितिले त्यो रिपोर्ट दिने बित्तिकै अनुसन्धान काम गरियो, त्यत्तिकै असुल उपर गर्ने काम गरिन्थ्यो। असुल उपर के हुन्छ, जसले हिनामिना गरेको त्यसका व्यक्तिका सम्पत्ति रोका गर्ने, त्यो सहकारीको जहाँ जहाँ चल अचल सम्पत्ति छ त्यसलाई असुल गरेर जम्मा गर्ने, बेचबिखन गरेर एउटा फन्ड गरेर ती सहकारीमा लुटिएका पीडित व्यक्तिलाई जति जति दिन सकिन्छ दामासीले दियो भने गर्न सकिन्थ्यो नि। त्यो गरेको छ छैन? किन गर्न चाहेन?
एउटा आयोगसम्म गठन गरेन?
अब प्रश्न हो, प्रश्न किन भन्ने प्रश्न है, प्रश्न त सोध्नु पऱ्यो नि त। भने त्यसका दुईवटा कारण छन्। एउटा कारण यो चिज गर्यो भने यसबाट त्यो सहकारीमा त 2 लाख 4 लाख मात्रै राख्ने छैनन्, त्यो सहकारीमा त 10 अरब 20, 10 करोड 20 करोड 30 करोड पैसा राख्ने पनि छन्। अर्को त्यो सहकारी सञ्चालक पनि त्यही पोलिटिकल पार्टीका मान्छेहरू छन्, जग्गा व्यक्तिहरू पनि छन् र त्यही सहकारीकै पैसाहरू चाहिँ राजनीति विभिन्न ठाउँमा प्रयोग गर्यो भने हल्ला आएको छ।
राजनीतिक दलका नेता कार्यकर्ता आसेपासे छन्,
भोलि अनुसन्धान गर्दाखेरि केही भएन, कार्यकर्ता नआउलान् र कति नआउला, त्यो 20 अरब रुपियाँ 20 करोड रुपियाँ जसले स्रोत बिना राखेको छ, किन राखियो ब्याङ्कमा नराखेर भने दुईवटा कारणले, एउटा स्रोत ब्याङ्कमा राख्यो भने स्रोत देखाउनुपर्छ, स्रोत देखाउनु पर्ने, अर्को ब्याज पनि बढी पाइने ब्याङ्कमा राखी।
त्यहाँ स्रोत देखाउनु परेन,
अब अनुसन्धान गऱ्यो भने सबभन्दा पहिला सहकारीका ती ठगीको को हुन् ती मान्छे उजागर हुँदा पार्टीसित आबद्धता देखिने भयो, त्यसले पार्टीलाई हान्ने भयो। सेकेन्ड, त्यही पार्टीका व्यक्ति मान्छेहरू 20 करोड 25 करोड राखेको मान्छेको त भोलि सम्पत्ति शुद्धिकरण त लागु हुन्छ, तैँले कहाँबाट ल्याइस् भन्दा उसले भन्दैला भ्रष्टाचार गरेको ल्याउँला, यत्रो नेताको पैसा राखेको उसले भनिदियो भने त नेता तानिने भयो। त्यो कारणले अनुसन्धान नगरेको हो भन्ने जस्तो लाग्दछ। यदि नत्र भने अनुसन्धान गर्नलाई या त्यो चाहिँ सम्पत्ति असुल उपर गर्नलाई, असुल उपर गरेर पीडितलाई दिन कसले छेकेको छ? त्यसैले यो यही एउटा पाटोलाई मात्रै चाहिँ अनुसन्धानको दायरामा मात्रै हेर्ने र असुल उपरिको पाटो नहुने भन्दाखेरि अरू व्यक्ति त्यसै हुनाले अरू मान्छेले भनेको कुरा के भने यो राजनीतिक प्रतिशोध हो भनेर भन्ने गरेका छन्।
करोड देखाएर अरबौँमा ध्यान नदिने प्रतिशोध।
तर त्यति भन्दै गर्दा म वकिलले प्रतिशोध हो भन्दै भन्दिनँ भन्ने
तपाईँ वकिल मात्रै होइन नि, यो देशको नागरिक पनि हो नि। नागरिकको हैसियतले तपाईँलाई केही टिप्पणी गर्न मन छैन?
त नि अहिले नागरिक हिसाबले बोल्ने बित्तिकै बोल्न सक्छु, तर बोल्ने बित्तिकै मेरो बायसनेस त आउँछ नि, कसैको पछि या विपक्षमा बोल्नुपर्ने अवस्था आउँछ। त्यसले बोल्दा आज जति मैले एउटा कानुनको व्याख्या अहिले यहाँ सत्य र असत्य भन्ने कुरा चाहिँ पछि
सत्य बोल्दा बायस हुन्छ भने के आपत्ति भयो? तपाईँलाई लागेको सत्य त तपाईँ बोल्न पाउनुहुन्छ नि।
यो देशमा बेइमानभन्दा इमान्दार हुन गाह्रो छ, बेइमान हुनु धेरै सजिलो छ। अरू देशमा बेइमान हुन गाह्रो, इमान्दार भएर बस्न सजिलो। त्यसैले यहाँ यति हामी राजनीतिबाट विभाजित छौँ कि मैले केही पनि कुरा बोल्यो भने ल बोल्यो भने यो शेरबहादुरको पक्षमा बोलिदियो भन्ने, अलिकति केही कुरा काट्यो भने केपी ओली शर्मा पक्ष बोलिदियो। त्यसैले मैले कानुन ठिकेको कारण म यो कुरा बोल्दिनँ, केही पछि बोलाउला आजको दिनसम्म। म किन बोल्दैछु आज भने यो समाजको म पनि हो, तपाईँले भने म यो समाजको नागरिक हुँ, त्यो नागरिकका विभिन्न दायित्व हुन्छन्, विभिन्न हुन्छ राजनीतिक रूपबाट सामाजिक रूप बोल्ने। मेरो कानुनी दायित्व के रहेछ भने कुनै पनि यो सहकारीको सम्बन्धमा वास्तविक कानुन के हो, सहकारीको कारोबारको दायरा कहाँसम्म आउनुपर्छ, कहाँसम्म विनिमय पत्र अधिकार आउनुपर्छ, नभयो भने र त्यही दायित्वभरमा आज चाहिँ गरेर त्यो कानुनको जानकारी राख्ने विद्यार्थीको नाताले त्यो जानकारी दिन आएको छु। मैले इक्जाम्पल दिएँ, अब म एकदमै इम्पोर्टेन्ट कुरामा आउँदैछु, त प्लिज मलाई 1 मिनट समय दिनुहोस्।
प्लिज दिनुहोस्।
जति अब जस्तो भनौँ मैले अहिले इक्जाम्पल दिएँ नि, गान्धी पण्डितले त चाहिँ सिटिजन ब्याङ्कमा खाता खोलेर 1 करोड रुपियाँ ल्यायो, पैसा मेरो खाता जम्मा भयो, सिटिजन ब्याङ्कमा मेरो खाता थियो, त्यो खातामा मैले पैसा राखेँ 1 करोड, त्यो खाताबाट तपाईँलाई चाहिँ 1.5 करोड रुपियाँ चाहिँ media private limited hub, media hub private लिमिटेडलाई 1.5 करोडको चेक काटेर दिएँ तपाईँलाई, तपाईँ कहाँ आयो त्यो चेकबाट काटेर तपाईँले फेरि क्यामेरा स्यामेरा किन्नुभएको थियो, अब कुनै चाहिँ यो स्टुडियो बनाउन खर्च गर्नुभएको थियो, त्यो सप्लायरलाई ए भन्ने कम्पनीलाई त्यही 1.5 करोड चेक काटेर दिनुभयो, त्यो ए भन्ने कम्पनीमा जम्मा भयो, ए भन्ने कम्पनीले फेरि बी भन्ने कम्पनीलाई पनि पैसा दिएको थियो, त्यो 1.5 करोड बी भन्ने कम्पनीमा पुग्यो। जब बीको खातामा त्यो 1 करोड 1.5 करोड जम्मा भयो, अचानक मलाई चाहिँ ब्याङ्किङ कसुर मुद्दामा ठगीमा मलाई कारवाही गर्यो। मैले गलत कागज देखाएर गलत तरिकाबाट ऋण लिएको हुनाले सम्पत्ति शुद्धिकरणमा मलाई के अरे चाहिँ ब्याङ्किङ कसुरमा मलाई मुद्दा हालियो, म जेल गएँ। अब अनुसन्धान गर्दै जाँदा त्यो पैसा कहाँ गयो? सिटिजनको गान्धी पण्डितको खातामा। गान्धी पण्डितले त्यो सिटिजनसिपको पैसा कहाँ ल्यायो? मिडिया हबको खातामा। मिडिया हबको खाताबाट कहाँ गयो? ए भन्ने कम्पनीको खातामा। ए भन्नेको खाताबाट कहाँ गयो? बी भन्ने कम्पनी भनेर सबै कम्पनीका मान्छेलाई अब समात्नु पऱ्यो। ठगीको पैसा, पैसा त त्यही हो भनेर व्याख्या गर्यो भने विनिमय पत्र अधिकार नहेर्ने हो भने बीको व्यक्तिलाई पनि ठगीमा समातिनु भयो, ए पनि समातिनु भयो, तपाईँ हुनुभयो, म त समातिहालेँ। भनेपछि अब मैले चेक लिनुभयो त चेकमा कारोबार गर्नु पर्यो भयो, ड्राफ्ट गर्नु पर्यो। किन कुनै मान्छेले कुनै कालखण्डमा कुनै ठाउँमा गलत गरेको छ भने त्यो श्रृङ्खलामा जो जो पर्छ त्यही हो नि त। आज रवि लामिछानेको घटनामा सहकारीकोमा रोशनाले दिएको पैसा, त्यही पैसा चाहिँ गोर्खा मिडियामा आएको, त्यही पैसा त्यो अर्को सप्लायरलाई दिएको भनेर व्याख्या गर्यो भने यही श्रृङ्खलामा अब नेपालमा ब्याङ्किङ पद्धति सुरु नगरे भयो। म यदि त्यो भाष्य राखेर आज कारवाही गर्ने हो भने म आजको दिनमा कुनै क्लाइन्ट आएर मलाई जो पनि हो, म गान्धी पण्डितले चेक लिँदै लिन पऱ्यो भने पहिला कहाँ जान्छु, तिम्रो कुन खाताबाट आएको चेक भन्छ, त्यो ब्याङ्कमा जान्छु, त्यो ब्याङ्कबाट कहाँबाट पैसा आएको भन्छ, त्यो पैसा सहकारीबाट आएको, सहकारी आएपछि छट्ट छोड्नै पऱ्यो।
जो जतिखेर पनि फस्न सक्छ,
यस्तो भाष्य बनाएर मैले यही भन्नु खोजेको। अब यो रवि भन्ने छोडिदिनुहोस्, हामीले यसरी व्याख्या गरेर खोज्यो भने भरोसा भने कि अपव्याख्या, कानुनको अपव्याख्या गर्यो भने त्यसले
गलत भाष्य निर्माण हुँदैछ, अदालतले यसलाई सच्याउँछ, करेक्सन गर्छ भन्ने यहाँको अपेक्षा हो।
यदि त्यो आधार लिएर मुद्दा चलाएको हो भने मलाई लाग्छ त्यसैले उहाँलाई आउने मुद्दामा चाहिँ कम्पनीमा आएकोमा रवि लामिछानेले साइन गरेको हुनाले उसले चाहिँ अझ के अरे चाहिँ यो सुप्रिम सहकारीको पैसालाई नै काटेको हो भन्दैन। जुन दिन ऋणको लिएको व्यक्तिको खातामा पैसा आउँछ त्यो खातावालको पैसा हो भनेर विनिमय पत्र अधिकारले भन्छ। विनिमय पत्र अधिकारले दुई व्यक्तिबिचमा ब्याङ्किङ कारोबार, वित्तीय कारोबार गर्दा चेकको लिनुदिनु गरेको छ भने त्योभन्दा अगाडि कसरी त्यो खातामा पैसा आयो यसले हेर्दैन, हेर्न पनि हुँदैन। त्यसैले संसारमा त्यो यो अहिले सुप्रिम सहकारीको जुन समस्या सहकारीमा जुन भनेर कम्पनीमा चेक काट्दाखेरि रवि लामिछानेले 38वटा चेक काट्यो, त्यसमा पनि जवाब पाउँ है। अब 38वटा चेक काटेको त्यहाँ दोषी भन्नु खोजेको हो नि त, हो उसले चेक काट्यो, तपाईँले अहिले भन्नुभयो काठमाडौँ ब्याज तिरेको भनेको के हो अब बताइदियो भने रवि लामिछाने या कोही कम्पनीको सञ्चालकको हैसियत के हो बुझ्नु पर्यो।
ब्याज तिर्यो।
एउटा कुरा तपाईँले क्लियर कटमा के हटाउन चाहन्छु भने कम्पनी र कम्पनीका सेयर होल्डर एउटै होइनन्, उनीहरू साझेदार पनि होइनन्, कम्पनी भिन्दै हो, व्यक्ति भिन्दै हो, त्यो सञ्चालक भिन्दै हो। अब रह्यो कि त कम्पनीलाई आफैले काम गर्न सक्दैन। कम्पनी ऐनको दफा 17 25 सञ्चालक समिति नै कम्पनीको तर्फबाट काम गर्छ भन्यो। के गर्यो त भन्दा गोर्खा मिडियाले आफ्नो खाता खोल्यो नि ग्लोबल आइएमईमा, खोल्न जाँदाखेरि चिठी लेखेर दियो, म खाता खोली पाऊँ भन्यो। अनि गोर्खा मिडियाको सञ्चालकलाई आयो, बोलायो, खाता त चलाउने हो, कसले सञ्चालन गर्ने, उसको प्रतिनिधि अभिकर्ता दियो, किन कम्पनीले त लेख्न सक्दैन, तिमी एउटा कम्पनीको छाप पनि पठाऊ, एउटा अभिकर्ता पनि पठाऊ, र त्यो अभिकर्ताले साइन गरेपछि मात्रै भुक्तानी हुन्छ भनी र कागज गर र कम्पनीले त्यो अभिकर्ताले गरेको चेक काटेको कारणबाट हुने सिर्जना हुने फिनान्सियल अरू दायित्व कम्पनीले बियर गर्छ भनेर कागज गरेर आएपछि मात्र खाता खोल्छ। अनि त्यो ग्लोबल आइएमईमा चेक कम्पनीको तर्फबाट चेकबाट भुक्तान गर्नुको लागि शिक्षण गर्ने माध्यम मात्र रवि हो, रवि अभिकर्ता हो, त्यो दोषी हो नि।
अब एउटा
अभिकर्ता तिनवटा छन्, जीबी राई पनि अभिकर्ता हो, छविलाल पनि हुन्।
छवि पनि हो,
यिनीहरूको दायित्व कम्पनी ऐनको दफा 95ले यिनीहरू कम्पनीको प्रतिनिधि हुन्, जे काम गर्छ पण्डितको तर्फबाट गर्नुपर्छ हो। अब त्यसो भए यी अभिकर्ता भयो भनेर जबरजस्ती जे पनि गर्न पाइन्छ त, जसको पैसा नि कम्पनीको पैसा जहाँ पनि हिँडा गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरामा पाइँदैन। कम्पनीमा आएको पैसा कम्पनीकै हो, तर त्यो कम्पनीको पैसा यी चाहिँ अभिकर्ता भनौँ या प्रतिनिधिले, एजेन्टले कम्पनीको हित र भलाइको लागि मात्रै चेक काट्नुपर्छ। कथम कम्पनीलाई नोक्सान हुने, आफूलाई फाइदा हुने, आफूलाई कम्पनीको सम्पत्ति दुरुपयोग गरेर आफूलाई लाभ, कम्पनीलाई नोक्सानी गर्यो भने भनिदिनु है, त्यसलाई भन्छ फिडिसियरी ड्युटीको उल्लङ्घन, न्यासीय दायित्वको उल्लङ्घन।
अब एउटा के
कम्पनी ऐनको दफा 59ले यस्तो फिडिसियरी ड्युटी र न्यासीय ड्युटी उल्लङ्घन गरेर कम्पनीको पैसा हिनामाया गर्ने, आफूलाई फाइदा लियो भने भनिदिनु है, त्यस्तो कम्पनीको सञ्चालकलाई 2 वर्षसम्म सजाय हुनसक्छ।
अब यसमा बुझ्यो,
तर त्यो मुद्दा चलाउन सरकारी वकिल, प्रहरी होइन कि त्यही कम्पनीको सञ्चालकले मुद्दा हाल्नुपर्छ। यति मात्रै भन्न खोजेको थिएँ।
अब यो एउटा कङ्ग्रेस उपसभापति पूर्व मन्त्री धनराज गुरुङको विषय पनि सहकारी प्रकरणमा चर्चामा छ। प्रतिपक्षीहरूले सडकमा के भन्छन् भने धनराज जोगाउने रवि फसाउने यस्तो पनि हुन्छ।
अब
यो केस हेर्नु भएको छ यहाँले, नजिकबाट के अध्ययन गर्नु भएको छ यसमा?
मैले त यो सबभन्दा पहिला यो देशमा अनुसन्धान गर्दा थुन्नै पर्छ भन्ने होइन, पहिला सुन पछि थुन भनेर त मैले धेरै अगाडि बोलेको छु। मैले धनराजलाई नथुनेको भनेर मैले विरोध गरेको होइन। धनराजलाई अनुसन्धान त्यहाँ हुनुपर्छ, थुन्नै पर्छ भन्ने बाध्यता छैन। बरु रवि लामिछानेलाई पनि जुन बेलामा थुनेको हो, होइन, अनुसन्धान भएन भन्ने हो।
त अनुसन्धान भएन भन्ने हो धनराजमाथि यहाँको यो तर्क हो कि होइन?
अनुसन्धान भएन भन्नेमा चाहिँ तपाईँ प्रतिबद्ध हुनुहुन्छ।
भएन भन्ने हो, थुनामा भन्ने होइन बरु। अनि अर्को चाहिँ अनुसन्धान चाहिँ हुनुपर्छ, तर अनुसन्धान चाहिँ थुनेको कारणले मात्रै अनुसन्धान हुने, थुनेपछि मात्रै निष्पक्ष अनुसन्धान हुने, नथुनिकन बाहिर राख्यो भने अनुसन्धान होइन भन्ने अर्थ होइन। हाम्रो कानुनले पनि के भन्यो, हाम्रो कानुनले पनि के, फौजदारी संहिताले पनि के भन्यो भने सामान्यतया कुनै अभियोगमा जाहेरी पर्यो भने अनुसन्धान गर, थुन भनेको छैन। तिनवटा अवस्था मात्र थुनेर अनुसन्धान गर। ऊ भागी जाने सम्भावना भएमा, अवस्था भएमा गएको अवस्था त्यो अपवाद हो, त्यो अवस्थामा चाहिँ अदालतको अनुमति लिएर थुन, न त सामान्यतया पहिला अनुसन्धान गर अनि पछि अनुसन्धान प्रमाण बलियोपछि मुद्दा दायर गरेर थुनछेकमा जाऊ भन्न खोज्यो।
प्रमाण नष्ट गर्ने अवस्थामा। सो हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। केही समय अगाडि देशको प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण गरेर आउनुभयो, बीआरआई सम्झौतामा हस्ताक्षर पनि भयो। त्यसबारे नेपालमा चर्चा परिचर्चा विभिन्न कोणबाट आए पनि अब तपाईँ अध्ययन गर्ने एउटा प्रोफेसर भएको नाताले पनि यसलाई कसरी लिनुभएको छ, यसबारे केही टिप्पणी छोटोमा।
तपाईँको प्रश्न जवाफ दिनलाई मसित दुईवटा डकुमेन्ट छ यहाँ बीआरआई सम्बन्धमा। 2017 सालमा प्रचण्ड पुष्पकमल दाहाल चीनको भ्रमण जाँदा चाइना सरकारसित गरेको सम्झौता, बीआरआई फ्रेमवर्क सम्झौता एउटा, अस्ति केपी शर्मा सम्माननीय प्रधानमन्त्रीज्यू चीनमा जाँदाखेरि साइन गरेको यो सम्झौता, यो एमओयु सम्झौता होइन, समझदारी भन्यो। यहाँ जानुभन्दा अगाडि समझदारी पत्र यहाँ जानुभन्दा अगाडि के आयो भने चीनमा जाँदैछौँ, हामीले 2017मा बीआरआई फ्रेमवर्कमा सम्झौता गरेका छौँ, त्यसमा त ऋण पनि लिनुपर्ने हुन्छ, हामी ऋण लिनु हुँदैन, हामी चाहिँ अनुदान मात्रै लिने, ऋण नलिने भनेर निर्णय गऱ्यौँ गयौँ।
समझदारी,
त्यहाँ गएर कुरा गर्दाखेरि चाइनासित के भने हामीलाई पोखराको पनि महँगो पऱ्यो, यता गऱ्यो, हामी चाहिँ ऋण लिँदैनौँ, अनुदान मात्रै लिन्छौँ भन्यो। तर यहाँ हामीले के निर्णय गऱ्यौँ भने चिनसित मात्रै अनुदान लिने, ऋण नलिने, अरूसित चाहिँ ऋण पनि लिने अनुदान भने क्लियर गरेनौँ। तर भन्यौँ के भने हामी अनुदानमा लिन्छौँ, हामी ऋणमा लिँदैनौँ भन्यो। चिनले हामी बिराइया सम्झौतामा अनुदानमा दिनै मिल्दैन, भयो भने टेक्निकल एसिस्टेन्ट केही र एड फाइनेन्सिङ मात्रै दिन्छु भनेपछि कुरा नमिलेपछि अनि दोस्रो दिन मङ्गलबार प्रधानमन्त्री र राष्ट्रपति भेटेपछि एउटा प्रेस रिलिज भयो नि, त्यसमा चाहिँ 9 अरब रुपियाँ दिने अनुदान, आर्थिक अनुदान भन्ने रकम दिने भन्यो, अनि गाई भैँसीको मासु एक्सपोर्ट गर्ने भन्यो, अनि सर्टिफिकेट जो 2072मा आएको भुइँचालामा बसन्तपुरमा जुन चिनले सहयोग गरेर सम्पन्न भएको दिने भनी बोल्यो। त्यसपछि यहाँ हाम्रा कम्युनिस्ट जम्मै साथीहरू गुबो भयो, हाम्रो भ्रमण त असफल हुने हो, बिहारमा ऋण लिनु गएको, अनुदान लिनु गएको, अनुदान त पाइएन पाइएन, बिहारको सम्झौतै नै भएन भनेर अनि एउटा हतार गरेर एउटा समझदारी गरियो। अनि समझदारीमा के भने हामी एड फाइनेन्स के अरे प्रोजेक्ट एसिस्टेन्ट, टेक्निकल एसिस्टेन्ट र एड फाइनेन्सिङ गर्छु र 10वटा परियोजना दियो भविष्य। तर यी 10वटा परियोजनाको विकास यो बिआरआईको कागजले होइन कि भविष्यमा यसको सम्बन्धमा प्रत्येक प्रोजेक्ट परियोजनाको कार्यान्वयनको लागि भिन्दै भिन्दै सम्झौता गर्छ। त्यही बेलामा हामी अब शर्तहरू लगाउँ भनेर साइन गर्यो। साइन गरेपछि यो सम्झौताको अन्त्यमा के गरियो त भन्दाखेरि दफा 6 को उपधारा 4 मा के गरिएछ भन्दाखेरि के लेख्यो भन्दाखेरि the cooperation framework भनेको यो समझदारी पत्र, cooperation framework does not constitute a international treaty. यो नेपाल र चीनबिच भएको सम्झौता अन्तर्राष्ट्रिय सम्झौता पनि होइन, त्यसैले hence does not create any right and obligation under this international law. त्यसैले यो सम्झौताले अब तिमी र मेरो बिचमा कुनै अधिकार छैन, तिमीले मलाई अनुदान देऊ भने माग्नु पनि पाउँदैनौ, यो परियोजना देऊ भने माग्नु पनि मैले दिनुपर्ने दायित्व छैन, यसको कुनै कानुनी भनेको मतलब यो कुनै कानुनी हैसियत छैन। यो सम्झौता लेखेर के दियो भने डिप्लोमेटिक भाषामा के बुझिन्छ भने चिनले दिन्न भनेको हो, तर डिप्लोमेटिक देश टु देशको सम्बन्ध दिन्न ले भन्नु भन्दैन, यस्तो घुमाएर यस्तो सम्झौता साइन गर्नु हुन्थेन। त्यसको भ्यालु के भयो?
प्राइम मिनिस्टरले यो लेभलको सम्झौतामा हस्ताक्षर गर्ने कुरा चाहिँ
गरे गरे त्यसले कुनै भ्यालु दिएन के। दौत्य सम्बन्ध राख्न त यो नभए पनि छँदैछ नि, चिनले हामीलाई सहयोग गर्ने, हामी चिनसित सम्बन्ध राख्ने छँदैछ। जब फ्रेमवर्क हो भनेर कागज गरिन्छ भने यो अन्तर्राष्ट्रिय सम्झौता होइन। जहिले पनि दुई देशबिचमा भएको सम्झौतालाई अन्तर्राष्ट्रिय सम्झौता भनिन्छ। त्यो तपाईँले मैले भने Vienna Convention on Law of Treaty 1969ले दुई देशबिचमा कुनै दायित्व र अधिकार सिर्जना गर्ने गरेर आएको सहमति या सम्झौता भएको छ भने त्यसलाई इन्टरनेसनल ट्रिटी भनिन्छ भन्यो। यसमा आपसी दायित्व र अधिकार सिर्जना भएको यो कागजको कुनै भ्यालु छैन। त्यसैले बरु के भयो, अब अन्तमा बोलिहालौँ, म अलिकति मलाई एक मिनट दिनुहोस्। यसले हामी के गर्यौँ भने हामीले कूटनीतिक रूपबाट आर्थिक रूपबाट देशको सम्बन्धलाई बिगार्नेतिर पो लाग्यौँ। हामीले के गर्यौँ, चिनबाट त अनुदान बाहेक लिन भन्यो, ठिकै छ, 26 खरब ऋण लगाइसकेको नेपालले ऋणै लिन पर्ने अवस्था पनि लिएन, हाम्रो दायित्व त बढेन नि, खुसी भएका थियौँ। र त्यो बेलामा चाहिँ त्यत्रो बिआरआई यो फ्रेमवर्कमा साइन गर्न जाँदा अर्थ मन्त्रालयको न प्रतिनिधि छ, न मन्त्री छ, न सचिव छ, परराष्ट्र मन्त्रालय इन्भल्भ भएछ। त्यो आफैमा त्रुटि हो जस्तो लाग्छ मलाई। त्यसको 2 हप्तापछि के गर्यो भने अर्थ मन्त्रालयले एसियन डेभलपमेन्ट ब्याङ्क हो कि वर्ल्ड ब्याङ्कबाट 22 अरब ऋण लियो। के हो यो? अब नेपालले चाहिँ उता चाहिँ हामी अनुदान मात्र लिन्छौँ, ऋण लिँदैनौँ भनेर बोलियो। त्यसको 2 हप्तापछि यहाँ आएर फेरि अर्थ मन्त्रालयले बिन्दै 22 अरब लियो ऋण। भनेपछि ऋण लिनलाई चाहिँ एडिबी वर्ल्ड ब्याङ्क चाहिँ हुनुहुने, चिनबाट नहुने, भोलि फेरि भोलि हामी गएर भारतमा या जापानमा गएर ऋण लिने होला, अनि त्यो त लिन पाउने, अनि यता लिन अर्थ मन्त्रालय गएर साइन गर्ने, अनि यो खतरनाक चाहिँ।
अरू सबलाई यस भन्ने, चिनलाई नो भन्ने।
यसैले मैले भनेको थिएँ बिआरआईमा ऋण लिनुपर्छ, तर कस्तो ऋण भने सहुलियतपूर्ण ब्याज र एडिबी वर्ल्ड ब्याङ्कको शर्त छ भने बिआरआईसित पनि लिउँ, एमसिसी भनेर अमेरिकाबाट लिउँ, हाम्रो हित र भलाइ हाम्रो स्वार्थ अनुरूपको ऋण छैन भने कोहीसित पनि नलिउँ, चाहे चिनमा पनि लिनु हुँदैन। अब भोलि चाहिँ ए वर्ल्ड ब्याङ्क एडिबीले दियो भन्दैमा बढी ब्याज लाग्ने, बढी हामीलाई चाहिँ हित नहुने छ भने उनीहरूसित ऋण हुँदैन भने यस्तो कुरा हुँदाखेरि हामीले के भन्नु पर्थ्यो जाने बेलामा? सैद्धान्तिक हामी आजको दिनमा ऋण लिन पनि अनुदान लिन खुला छौँ, तर अहिले नेपालमा ऋण लिने अवस्था छैन, त्यसैले हामीलाई अनुदान दिनुहोस्, लिन्छौँ, या कुनै बेलामा ऋण लिन पऱ्यो भने हामी ऋण लिन्छौँ भन्ने पनि हुन्थ्यो। या तपाईँको ऋण चाहिँ महँगो छ कि हामीलाई सस्तो दरमा ऋण दिनुहोस्, लिन्छौँ, नभए हामीलाई अनुदान दिनुहोस् भनेको भए कति त्यो सही हुन्थ्यो।
हस्, यहाँले हामीलाई समय दिनुभयो।
हो, यति हुने कति कन्ट्राडिक्सन देखेर एउटै देशको एउटा मन्त्रालयले एउटा काम गर्छ, अर्को मन्त्रालय, अनि जनता हाँस्ने कुरा होइन। यो चाहिँ बडो चाहिँ भविष्यमा यस्तो गल्ती गर्नु हुँदैन भन्ने मेरो मान्यता हो।
हस् डाक्टर साहब, हामीलाई समय दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद केशवजी, भविष्यमा पनि यस्ता विषयवस्तुमा बोलाउनु भने म बोलिन्छु।
दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डितसँग। जनता बहसको आजको समय यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।